मार्छन् मार्छन्।
यो चाहिँ विदेशकै कोसेली रे साथीहरू। यिनीहरूको सास बुझ्छ।
जति छोराछोरी पाए पनि लास्टमा हुने भनेको बुढाबुढी भन्ने थाहा छ कि नै?
यो चाहिँ कान्छीको लागि भुड्की। अब उहाँ नै हो हाम्रो सालीको बुढा चाहिँ।
खै भिनाजु।
Hello everyone, welcome back to our YouTube channel. स्वागत छ साथीहरू हजुरहरूलाई आज हाम्रो नयाँ दिन नयाँ भिडियोमा। सो गाइज, हिजो चाहिँ हल्का रमाइलो गरियो, हल्का मस्ती गरियो होइन, हजुरहरूलाई पनि धेरै नै मन पर्यो त्यो मस्ती मजाक। सो गाइज, आज चाहिँ मैले मात्रै भिडियो स्टार्ट गरेको छु because आजको दिन त उज्यालो छ, बट मेरो जिन्दगी चाहिँ अँधेरो भएको छ। किनकि त्यति साह्रो अँधेरो पनि नाइ कि साथीहरू, जस्ट हल्का अँधेरो भएको छ because मेरो बुढीलाई चाहिँ सन्चो छैन। जुन दिन हामीहरू उतातिर गएको थियौँ नि घुम्नको लागि, त्यो दिनदेखि यो मेरो बुढीलाई रुगाले च्यापेको, एकदम धेरै नै रुगा लागिसकेको छ। सो अहिले चाहिँ मेरो बुढीको कन्डिसन आम्मा, आज घर जाने भनेको साथीहरू रुगा लागेर हैरान भएको छ। अब फेरि बाइकमा चिसोले हान्ला भनेर चाहिँ सो आज चाहिँ हामीहरू यहीँ बसिहाल्यौँ। अनि यहाँ रहेको छ मेरो बुढी बेबी, हेलो।
हेलो,
हैरान भयो है। भ्युवर्सहरूले केक च्यालेन्ज पनि मागिराख्नु भएको थियो, अब नेक्स्ट टाइम गर्नुपर्ने हुन्छ।
केक च्यालेन्ज त गर्ने भनेको रुगाले हैरान बनायो। अब केक फेरि मेरो बुढोले खान सक्नुहुन्न, त्यही भएर चाहिँ मैले गर्ने भनेर सोचिरहेको थिएँ। रुगाले माऱ्यो साथीहरू, अब के गरौँ, यस्तो यस्तो जाडो महिनाको बेलामा भिडियोको लागि दौडधुप गर्नुपर्छ, आफ्नो शरीरले फेरि साथ दिन्न, फेरि चिसो घुसिहाल्छ छिटो छिटो।
यस, अस्ति अस्ति धेरै जाडो भएर पनि हामी बसेको पनि थियौँ, प्लस अब त्यो पनि भएर पनि बसेको थियौँ। सो अहिले चाहिँ अब फेरि स्टार्ट गरेको थियौँ बनाउन, फेरि अब यतातिर हालत खराब छ।
एउटा कुरा कि हिजोको भिडियोमा देखेको होइन, अनि दाइ तपाईँ सन्चो हुनुहुन्न कि क्या हो, अनि सन्चो भए सन्चो भए त भनिराख्नुपर्छ, तर धेरै हाँस्ने मान्छेको मनमा धेरै कुराहरू हुन्छ, त्यही भएर चाहिँ तपाईँ धेरै हाँसिराख्नु भएको छ, हामीलाई चाहिँ ठिक लागिरहेको छैन भनेर चाहिँ कमेन्ट आएको थियो कि।
हो र? होइन साथीहरू, त्यस्तो अब हजुरहरूले भनेको कुरा पनि सही नै हो होइन। अब म सन्चै छु, अब यो विषयमा चाहिँ धेरै कुराहरू नगरौँ होइन। सो आज चाहिँ मेरो सालीको खुत्रुके फोडिसकेपछि खुत्रुके ल्याइदिनु पर्दैन, खुत्रुके ल्याउनु जाउँ कि भनेर सोचिरहेको छु। अब बजारमा अब कस्तो छ के छ राम्रो खालको खुत्रुके,
ल्याउनु त कता पाइन्छ कता पाइन्छ खुत्रुके, के थाहा मलाई।
अब त्यतातिर घुमाउँ न दुई बुढाबुढी सरर लाएर, बिचरा 5000 6000 छ भनेर खुत्रुके मेरो बुढीले ड्याममै फोडिहाल्यो हिजो। साथीहरू अब खुत्रुके अहिलेसम्म ल्याइएको छैन। हिजो अब के के गर्दा यताउता गर्दा हिजो म एकदम धेरै नै बिजी भइहालेँ होइन। मेरो बुढी पनि त्यस्तै नै काममा बिजी भइहाल्यो। अनि मेरो खुर्सानी सालीले पनि बोलाइराखेकी छिन्, उनको हस्बेन्ड उनको प्रिय प्यारो मान्छे आउनुभएको छ विदेशबाट। सो दुईजनालाई पनि भेट्नुपर्ने हुन्छ आज चाहिँ। ल जाउँ त बेबी, एकछिन फ्रेस हो अलिकति।
कहिले मलाई झ्याउ लाग्यो फेरि कस्तो आज त,
जातेरी खै
बहुत धेरै झ्याउ लागिरहेको आज त,
यस्तो गऱ्यो भने त एनर्जी आउँछ अरे त, माया गऱ्यो भने।
त्यो भन्ने मात्रै हो ल पर्ने बेलामा बिहे गरिसकेपछि हुन्न।
ए रियली?
ल पर्ने बेला त नजिक आयो भने पनि धरधर थरथर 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 मुटुले हजार हान्छ।
ए अहिले चाहिँ बाबा र म खुत्रुके लिनको लागि जान्छौँ। अनि उतैबाट चाहिँ हाम्रो कान्छो सालाजी बाबुलाई पनि लिएर आउँछौँ। हजुरहरू त पुरानो भ्युवर्स हुनुहुन्छ भने थाहा पाउनु भएको होला, हामीले चाहिँ एकचोटि हाम्रो कान्छो सालाजीलाई चाहिँ सरप्राइज दिनको लागि त्यहाँ पनि गएको थियौँ स्कुलमा होइन। मेरो बुढी चाहिँ यहीँ बस्छ, बस ल। अलि आफूलाई फेरि अब जाडो अलि हाल्न फेरि हावाले। मम्मी आज हेलो भनिदिनु न, हेलो भनिदिनु न। बाबालाई कसरी बोलाउनु पऱ्यो अघि? यहाँ बाबा पनि आउँदै हुनुहुन्छ। अनि हिजो त ज्वाइँलाई निकै थर्काउनु पऱ्यो तपाईँले त, लट्ठीले पनि खेद्नु पऱ्यो।
लट्ठी कहाँ छ?
लट्ठीले पनि खेद्नुभयो ज्वाइँलाई साथीहरू, उहाँले नै हो। अब तपाईँहरूले कमेन्ट पनि गरिराख्नु भएको छ होइन। अब लट्ठीले खेदाखेद गरे पनि, लखेटा लखेट गरे पनि, पकडा पकड गरे पनि अलि मिलापत्र भइसकेको छ हाम्रो होइन।
मिलापत्र गर्ने
अब जाउँ त बाबा है।
हुन्छ
फेरि ज्वाइँले बाइक चलायो भने पछाडितिर भलक गर्नुपर्छ फेरि।
भलो गर्नुपर्छ
हजुर कसरी गर्नुहुन्छ ल समात्नुहोस् त, फेरि यतापट्टि समात्नु पऱ्यो। हो हो
यस्तरी। हेलो
तपाईँ देखिनु भएन हो त्यति आफ्नो आफ्नो मुख सिधा अगाडि क्यामेरा हुनुपर्छ।
हो हो, यसरी यसरी बनाइराख्नुपर्छ। हो।
यस्तरी।
अनि बेला बेलामा ज्वाइँसँग पनि आएर कुरा गर्ने कसरी गर्नुहुन्छ त त्यहाँ बजारमा?
हेलो के छ हजुर भनेर यस्तरी।
ल ठिकै छ।
सबै पछाडि बस्नु सब बाबाले
हो, किनकि अब पछाडि छोरी बस्थ्यो नि त बाबा, त्यही भएर अब छोरी बसेको बेलामा चाहिँ छोरीले बनाउँथ्यो।
नै यहीँबाट एकछिन बनाऊँ भने त्यहीँ त्यसमा अनि त्यसपछि बजार रोकी रोकी बनाउँ ल, रोकी रोकी बनाउनु पऱ्यो
आज त ल बजारमा बनाउनु त लाज मान्नुहुन्न नि।
बजारमा। नै
ल ठिक छ। यस्तो कन्फिडेन्स भएको मान्छेसँग हिँडेपछि त के को लाज हुन्थ्यो र साथीहरू होइन। अब सधैँ मेरो बुढीले बाइक पछाडि ए गर्दै सिनेमेटिक हान्थ्यो होइन, आज बाबालाई हान्न लगाउँछ है।
ल
नै बरु यसले बनाउँथे
के भन्नुहुन्छ बाबाले? कसले रे? मम्मीले। अघि मम्मीले हजुरलाई कसरी बोलाउनु पऱ्यो बाबा?
यसरी।
यसरी पनि बोलाउँछ नि त बाबा।
के भन्नु बोलाउनु त अनि? के भन्नु बोलाउनु त?
कान्छीका बाबा कि रिदमको बाबा हो त।
ए मेरो बुढो भन्दा पनि भयो त।
अनि यसरी
के अर्काको बुढो भन्नु पर्यो?
ल जाउँ।
आज नदिएर खुट्टा पनि यस्तो आज यसरी खुट्टा
कस्तो रे बाबा? खुट्टा उचाली उचाली।
तलबाट देख्नुभयो त खुट्टा उचालेको।
अहिले चाहिँ हामीहरू भुड्की किन्ने ठाउँमा आइसकेका छौँ होइन। अब यहाँ चाहिँ भुड्की किन्नु पर्ने हुन्छ। अलिकति राम्रो खालको अलिक ठुलोवाला भुड्की दिनु न। हेर्नुहोस् त साथीहरू, यहाँ चाहिँ भुड्की यस्तै राख्नुभएको छ है। आमा ल, यही भुड्की चाहिँ हाम्रो कान्छीलाई लगेर गइदिनु पर्ने हुन्छ। हिजो चाहिँ फुटालेर खत्तम पारेर हामीले भिडियो बनाउँदैछ हजुर। त्यति बनाउनु त पाइयो है।
ठिक छ, ठिक छ, धन्यवाद छ। पाएँ पाएँ मलाई।
ल एउटा राम्रो खालको भुड्की देखाइदिनुहोस् त।
कत्रो साइजको चाहिँ बनाउँ?
अलि ठिक ठिकै कति कति रुपियाँ होला छन्, कसरी छ के छ के?
यसलाई 30 रुपियाँ,
यसलाई 30 रुपियाँ,
यसलाई 40 रुपियाँ, यसलाई 50 रुपियाँ, त्यो 200 रुपियाँ,
यसलाई 40, 50।
यो ठुलो होइन
अनि
त्यो ठुलो नलैजाने बाबा। किन? म त त्यही हेरेको थिएँ अझ झन्।
त्योभन्दा सानो अर्को 100 रुपियाँ।
100 सम्मको देखाउनुहोस् त।
यहाँ भित्र कता दबाई खाने यतातिर
यो सबै माटोको यो सामानहरू।
सब माटोकै हो सबै।
ओहो गजब ठाउँमा आयो त। त्यो कालोवाला मन पऱ्यो कि बाबा?
यो समय ठिकै हो,
पाकेको छ, पाकेको यसलाई 50 रुपियाँ।
कति यसलाई? ल ठिक छ, यही लगेर गइदिउँ त।
यो ठिक हुन्छ।
हिजो भुड्की पनि फुटालियो, अहिले चाहिँ भुड्की लगेर पनि जाँदैछौँ है त। यो चाहिँ कान्छीको लागि भुड्की। ल प्याक गरिदिनुहोस् हजुर।
ल धन्यवाद छ।
ल त गाइज, अहिले चाहिँ हाम्रो कान्छो सालाजीको स्कुलको अगाडि म चाहिँ वेट गरेर बसिरहेको छु। बाबा चाहिँ त्यहाँ बाबुलाई लिनको लागि वेट गरेर बसिरहनु भएको छ। अहिले बाबु चाहिँ आउँछन् होला, then त्यसपछि हामीहरू चाहिँ जानुपर्ने हुन्छ। अरे को मान्छे हो?
रिदम।
हेलो भनेको खै त, यतातिर आउन त।
हेलो। किन?
खै त भिनाजुलाई माया साया केही छैन। एकचोटि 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 गालामा, एकचोटि एकचोटि गालामा।
बेलालाई घुम्दा घुमाउँछ मै गर्नु
ओहो साथीहरू आएर मान्छे यहाँ बसिसकेको थाहै नपाएको मैले त। साथीहरू हामीले हाम्रो बाबुलाई पढ्न पठाएको होइन है, कमाउन पठाएको। बाबु पैसा देखाउ त। ओ भाइ आइयो, भुड्की मनपर्छ किन हेर त।
बा कस्तो कालो छ त।
बाबाले त्यही रोज्नु भयो के अरे।
टुप्पी मात्रै कालो
बाबुको भुड्की फोरेको हामीले,
होइन होला?
हो नि,
त्यसैको पैसा लिएर आएको हो के।
होइन होइन।
यो त अझै राम्रो रहेछ त्योभन्दा।
अब यो भुड्की हो 50 रुपियाँ।
कस्तो वेट छ, यो राम्रो रहेछ।
कान्छीलाई चित्त बुझ्ला त यसले।
अब भुँडीमा त भएर के गर्ने, पैसा हालिदिरहेछ तानेर खाँदिरहेछ, कहाँबाट हुन्छ अनि त्यसै
त्यो एउटा तान्ने सुरो पनि आउँदैन के।
कैँचीले तान्छन् गरे, कैँचीले तान्दै खाँदै पैसै नै छैन भुट्कीमा,
अनि यिनीहरू जम्मा त्यो त्यहाँ अस्ति बोलाएर कागज फोटो देखाए यो खारतलो थियो यति यो यस्तै त्यो पनि फाल्न बाहिर फाल्नु पर्छ नि खारतलो आउँछ।
खाँदै खाँदै। ल यता छन् छोराछोरी। अब भुट्की अब हामीले फुटाल्यौँ साथीहरू, अब फुटालेको सट्टामा ल्याइदिइसकेको छौँ। अर्कोचोटि आउने बेलामा यो भरि हुनु पऱ्यो भुट्की। अहिले आएपछि भन्छु।
बाबुको भुड्की फुटाल्ने हो,
म गइसक्यो अब भुट्की खोज्न, कसको फुटाले भनेर।
मेरो त यहीँ छ अरे। बाबु भुर्की ल्याएर आउन भुर्की। बाबुको भुर्कीमा कति पैसा रहेछ खै हेरौँ त। बजाएर मात्रै हेर्छु कि फुटाल्दिनँ। ए भगवान्, ए भगवान् साथीहरू खै त्यो भुर्कीको मुकाबलामा यो भुर्की।
यी यहाँनिर पैसा देखियो नि, यी
यो नक्कली नोट हो कि बेबी, नक्कली नोट हो यो।
नक्कली
नक्कली नोट हालेर
भुट्कीमा
तपाईँको छोराको प्रगति।
हेर्नु, हेर्नु न, हेर्नु नक्कली हेर्नु न, त्यो खेलाउँछ त ऊ चारवटा हालेको अरे।
चाँडो त्यही हो।
किन हालेकोस्? अबे यस्तो हाल्ने छ्या।
यता आएर यस्तो भुट्की कस्तो राम्रो छ नि।
यतातिरको भुर्की अर्कै के है,
ल साथीहरू, बाबा अब त्यत्तिकै झुट बोल्नुभयो भनेर हुन्छ भनेर बाबाले प्रुफै ल्याउनु भयो हो कि नै बाबा?
आधै छ तल हेर्न, आधै छ।
अझै छ?
त्यहाँ पुरो।
ल हेर्नु साथीहरू, प्रुफ भर्खरै उहाँ भित्र खाटबाट निकालेर ल्याउनु भएको, मैले गाली खान्छु भनेर।
म खाएर कहीँ बाहिर फाल्नुपर्छ त, खाएर खारतल फास्ट खारतल क्या।
उही मिठाई खोस्टा
कतै यो बाबाको खाटबाट त निक्लेन?
त्यो पनि हुनसक्छ फेरि।
सबभन्दा मेन त कान्छी हो।
ए फेरि बाबा पनि मिठाई लभर त हुनुहुन्छ साथीहरू, कि बाबाको खाटमुनिबाट निक्लेर भनेर तर्से?
नै होइन नै उसलाई
तपाईँ खाटबाट होइन, कताबाट पो ल्याउनु?
तपाईँकोबाट होइन?
हामीले त यहाँनिर देख्यौँ ढोकानिर, अब कसको खाटको थाहा छैन।
म त सातचोटि बोलाउँछु, म त भित्रको अलिक हुने हो म त।
सातचोटि
जातेरी।
अस्ति यस्तो खाटतल हेरेको सर्वभन्दा अगाडि हो, हेर्नु यस्तो।
अलि थोरै हो।
हजुरको छोराको त्यो भुर्कीमा भारू भारू मात्रै छन् नोट।
त्यो त इन्डियामा
हाल्यो होला कि यो कस्तो रङ्गेको मान्छे।
फोरी
पुरै भारू पैसा हेर्न, मेरो भुट्की पनि फुटाल्छन्, अलि मेरो बेइज्जत हुन्छ भनेर उसले भारू पैसा फुटाइदिन्छ।
अनि चल्छ र बाबु यो
भारू हालेर उतार्नु त्यहाँ ठ्याम ठ्याम परिदिएर
देखेछ हेर्नु त्यही कस्तो छोरा हो यो।
असम्म छ यार।
अहिले भुर्की उठाउने बेला लाज हुन्छ भनेर हो कि त्यो धेरै देखियोस् भनेर।
ल त साथीहरू, अब चाहिँ रेडी भइयो अलिकति। अब चाहिँ हामी सेतो घर जानुपर्ने हुन्छ। कान्छी भुट्की उता हेर, यहाँ हेर भुट्की
हजुर खै कता अबे कतिखेर ल्याएको
अघि नै गएर यसमा हाल्ने त्यो पैसा कहाँ छ?
र मेरो पैसा है मलाई थाहा छैन, मैले यहाँ राखेको थिएँ,
मलाई के थाहा, पैसा खान त खाएको छिनिस्
यहीँ त रहेछ।
त्यहाँ रहेछ, हालिहाल यहाँ हाल तपाईँलाई।
एउटै पैसा हाल्दैन, अरू सबै हाल्छु।
को न एउटा पैसा।
यो
राम ल हेर्नु साथीहरू, यसले के भन्यो भनेपछि अघि न मेला लागेछ, ठिक्क भयो मेरो भुट्की फुटालेर भनेर भन्थ्यो पुरै।
अब अर्कोचोटि आउँदाखेरि पुरै 500-500को नोट हुन्छ हामीतिर।
यसमा कसम म आएर फुटाल्छु है त।
भराइराख्छु, कसम त खानुभयो। ल भराइराख्छु, जहिले भए पनि तपाईँले फुटाल्नु होला। दिदीले अब महिना महिनामा तलब आयो भने 1000 रुपियाँ पाउनु होला, हाल्छु।
बाप त्यस्तो त हुन्न, त्यस्तो त हुन्न। तर भुट्की चाहिँ क्या सही छ कि होइन?
को लिएर आएको?
अघि बाबा र भिनाजु गएको कि।
ए ल्याइदिइहाल्नुभयो, नल्याउनु पर्ने।
ल साथीहरू, अब चाहिँ हामी जान्छौँ। ल जान्छौँ है। अब बुढाबुढी राम्रोसँग बनाउनु होला, खानु होला, होइन बाबा? के छ त अब हालखबर? अब गएर हामी मासु भात खाने भयौँ के अरे।
त्यही त अब हामीलाई बोलाएनन्, हेला गर्छन् कि फुपू पुसालाई हेला गर्छन्। ठिकै छ, हामी यहीँ खान्छौँ, आलुको तरकारी भुटेर भुट्छौँ, रोटी हाल्छौँ, खान्छौँ। अब दिदीलाई बहिनीलाई भाइलाई बोलाए, भिनाजुलाई बोलाए, हामीलाई बोलाएन। अब बुढाबुढी जस्तो तितो मिठो जे भयो भने खान्छौँ। अब नभए नि एक करेलाको पात भयो भने तितो त बनाएर खानु पर्छ, के गर्ने अब यस्तो छ पारा
जति छोराछोरी पाए पनि लास्टमा हुने भनेको बुढाबुढी भन्ने थाहा छ कि नै?
हौ।
हो त्यही हो, बुढाबुढी नै हो साथमा हुने भनेको।
ए यो अब के गर्ने अब उही भर्खर बन्चरोले दाउरा छिरे, ऊ बुढीले दाउरा लग्दैछ, अब त्यही बनाएर खाने हो अब।
उता दाउरा बनाएर खाने हो र?
नै दाउरा आगो बालेर।
गयो त्यही बनाएर खाने भन्नु छ नि कि दाउरा खाने रहेछ भन्ने होला फेरि।
जा जा
ल साथीहरू, अब जानु पर्यो हामी पनि।
आफ्नो आफ्नै व्यथा।
अनि सबैको आफ्नो बेथाल बस्नु है। कान्छे छिटो
जाम त, आज साडुलाई भेट्नुपर्ने हो साथीहरू, साडुलाई
सारूलाई भेटेर आज के के हुने हो थाहा छैन, आज जस्तै हुन्छ।
आज ध्वस्तै हुन्छ संसार।
ल
बाबा जाम त भेट्न
बाबाको गुनासो अहिले भर्खर मैले यहाँ सुनेर आइसकेँ। अनि
गुनासो हाल्छ।
भनिसक्नुभयो?
के के गुनासो भनिसक्नु भयो बाबाको, धेरै गुनासो रहेछ।
ए त्यसो भए अब हेर्नु होला भिडियो। अब पहिलोचोटि हाम्रो साडुसँग भेट भएको है साथीहरू।
साथीहरू ल
अब उहाँ नै हो हाम्रो सालीको बुढा चाहिँ।
खै भिनाजु
अब पहिलोचोटि हो है हाम्रो भेट चाहिँ।
रोना
ढोक गर्न नदिएर भाग्ছি त किन यो?
पहिलोचोटि भेट भयो, कति वर्ष भयो अरे?
खै चिनजान भएको त साथीहरू, मेरो बुढीसँग चिनजान भएको यत्रो वर्ष भइसक्यो होइन, अहिलेसम्म मेरो साडुसँग भेट भएको थिएन। सो पहिलोचोटि भेटघाट भएको। खै साडुजी यतातिर आउनु त। ल हेर्नुहोस् त अब हाम्रो जोडी कस्तो छ त। उहाँ जुन सेतो साली जुन मजाक मस्ती गर्थिन्, रमाइलो गर्थिन् भिडियोमा, उहाँकै बुढी हो है।
सेतुको बुढा सेतु सालीको
सो फाइनली गाइस अहिले चाहिँ अब हामीहरू यहाँ बसिरहेका छौँ होइन। अब यहाँ आइसकेपछि यहाँको एउटा विशेषता तपाईँहरूलाई थाहा पाइसक्नु भएको छ होला होइन। सनसेटमा जुन अब एक दुईवटा फोटो खिच्नको लागि हामीहरू जाँदैछौँ। अब यहाँ साली र साडुले चाहिँ कामसाम गर्दै हुनुहुन्छ। सो उहाँहरूलाई चाहिँ काम गर्न दिउँ। अब के गर्दै हुनुहुन्छ, कसो गर्दै हुनुहुन्छ, अब उहाँहरूकै हातमा छोडिदिउँ होइन। अनि रह्यो अर्को कुरा चाहिँ हजुरहरूलाई चाहिँ हाम्रो साडु नबोल्दाखेरि अर्कै लाग्यो होला नि त होइन। सो कसै कसैको नेचरै त्यस्तै हुन्छ साथीहरू होइन। अब त्यसमा चाहिँ अन्यथा सोच्नुपर्ने कुरै नै छैन। सो त्यही भएर चाहिँ अहिले मेरो बुढीलाई लगेर बेबी जाऊँ न, कान्छी जाऊँ न, ए विदेशी चिज आउँदैछ त्यत्तिकै।
रोक्नु न, त्यहाँ विदेशी चिजहरू आउँदैछ कि
अब हाम्रो साडु चाहिँ अब विदेश
आफ्टर कति वर्षपछि साथीहरू, अब सुनाएर नबोलौँ, तपाईँहरूलाई थाहा होला हाम्रो पहिलेको भ्युवर्स हुनुहुन्छ भने। अब
हुन त अब ज्वाइँको रिस्पेक्ट गरेर बोल्नुपर्छ बेबी है। मेरो त अब साडु हुनुहुन्छ।
ज्वाइँको भनेको र यसको बहिनीको भनेको मैले ज्वाइँलाई कुरै छैन यसमा, उहाँलाई भन्ने कुरै छैन क्या, यो हो क्या गतिलो नै।
ए आमा, ए किन नि
किन मैले के गरेँ?
साली विदेशको त यो कोसेली? आमामामामा यो चाहिँ विदेशकै कोसेली रे साथीहरू।
ल फाइनल्ली 4-5 वर्षपछि विदेशको कोसेली खान पाइयो।
हजुरहरूले कतिवटा भिडियो यदि पुरानो भ्युवर्सहरूलाई मात्रै थाहा होला होइन, हाम्रो सालीले कसरी घात गरेको थिएन हामीलाई भनेर। सो अहिले चाहिँ हामीहरूले विदेशको कोसेली पाइसकेको छौँ।
नगर्नु फेरि, म फेरि अस्ति हेर्नु खाना पकाएर त्यत्रो खेरा भयो नि, फेरि अहिले त्यो पनि खोल्छु नि फेरि।
कुन चाहिँ
अस्ति आउँछु भनेर खाना पकाएर हामीले यहाँ मासु भात मैले आजसम्म राख्दिनँ भनेको थिएँ।
राखिदिएको भए हुन्थ्यो त, हामी खान्थ्यौँ त होइन साडु?
त्यही त यसलाई त्यो भात पकाएर राखिरहेछ बासी, अब त्यही भएर यसले त्यो गाली गर्यो भने सम्झ सम्झै मलाई त रुगा लाग्यो कि, यसले गर्दा हो कि रुगा लागेको पनि।
ल त धन्यवाद साडु है मिठाईको लागि। यस्तो मिठो मिठो मिठाईहरू कोसेलीहरू बोकेर लिएर आउनु भएको रहेछ विदेशबाट। अब टेस्ट गरौँ त बेबी। ओहो हो, विदेशबाट आएको पावर कोसेली चाहिँ यहाँ मान्छेले यसरी खाँदैछन्। बाप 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 बाप, कस्तो छ त बेबी?
मिठो हुन्छ नि लड्डु।
अहिले चाहिँ हामीहरू एकदम ब्युटिफुल ठाउँमा आइसकेका छौँ होइन। यहाँ आयो भने ससुराली त्यहाँ आयो भने हामीहरूलाई एकदम धेरै मनपर्ने र धेरै नै हामीले त्यो चिज देखाउने कुराहरू म हजुरहरूलाई देखाउँछु है। अब धेरै नउक्किनु होला, धेरै इरिटेट नहुनु होला होइन। सो अब हजुरहरूले एकचोटि भ्यू हेरिदिनुहोस्, भ्यू हेरेर मात्र कुरा गरौँ है साथीहरू, भ्यू हेरेर मात्र है त। ल 1 2 3 गो। ल हेर्नुहोस् है साथीहरू, यहाँ केही पनि छैन होइन, केही पनि छैन होइन। सारा आमामामा, ल यो भ्यू हेर्नुहोस् साथीहरू, आमामामा what a view
What a view, what a view. अझ यो तोरी अलि ठुलो हुनुपर्ने कि मान्छे जत्रो, सानो भएर डिस्टर्ब गर्ने, केही पनि तेल छैन म गएँ।
है। आमामा ओए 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 ओए,
What a view साथीहरू।
यसरी होइन भ्यू देखाउने, यसरी। अहिले तोरीमा मार्छन् रे अहिले।
उहाँबाट हेर्थेँ मेरो भिनाजु कता गयो भनेर, अनि आइहाल्यो।
जिन्दगी बर्बाद छ नि है,
ल मेरो भाइलाई म हया गर्दैन नि कसैले पनि, खाऊ।
जिन्दगी बर्बाद छ नि साथीहरू, जिन्दगी बर्बाद छ।
यता यता हो कि यता यता।
ए यता साला भेनाको माया यतातिर देखाउनु जातिर यो दर्रेर भएन क्या, अलिकति लुलो के, अलिक क्युट पारा क्या हो यस्तो।
वाउ अलि लुलो हो त्यस्तो। अब घुम्नु फन अब फालिदिनु, अब फालिदिनु क्या।
अब घुम्ने छोडिदिनु कि हालिदिने
अँ वा
मुटुल ठाउँ छ रे बेबी।
डर लाग्यो बाबु।
कोठै म कहाँ फालिदिन्छु त, समातिहाल्छु नि म। भिनाजु भिनाजु भन्दा भन्दा भिनाजुले त मलाई त बैराग पार्ने भयो त भने होला।
अनि
ऊ लुजा ओए मार्छन् मार्छन्। त्यो भएको हेर त, यो दिदी धेरै
हाल दिएर त यहाँ यस्तो मान्छे बेबी जामिन भयो यो रिल्स बनाउने
हेर्दै मेरो जिन्दगी तेरा बाजी हिँड दूर
छिटो।
हातै भाँचिएको क्या यार। उदाहरण गहुँ उठाउनु लाग्यो फेरि एउटा। अनि यस्तो यस्तो बाटोमा दुगुर्न पठाउने पनि
डाइरेक्टर नै त्यस्तै हुन्थ्यो क्या, क्यामराम्यान डाइरेक्टर नै।
डाइरेक्टर फेरि साथीहरू दुगुर्नु अरे म रिल्स बनाइदिन्छु अरे। अब दुगुर्ने बेला कहाँबाट हुन्छ यस्तो सानो आलीमा? मेरो त हात कस्तो कराक्कै भयो कि, हात भाँचेको झन् तपाईँले झन् उही उ त्यो केटीले हेरेपछि आउनु जाऊँ भागौँ छिटो।
अब भाग्नुपर्छ अब, अति भयो। जाम जाम जाम, let's go.
अचम्म साथीहरू, झन् तपाईँले तानेर हो कि मलाई दुखेको। साथीहरू हेर्नु त यहाँ तल परे ती बन्द गर्दै एकछिन।
यिनीहरूको सास बुझ्छ।
यो त साथीहरू राम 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 बेहोस बेहोस। ल यो बिना
बिचरा
ल यो त
लुगा मारी खेर तिम्रा बाजे यहाँभित्र छिरेर।
त्यहाँभित्र न लुगा मारी अरे।
हजुर अनि भन्थे।
मुख राम।
निस्किन्थे पुरै बाहिर निस्किने बेला सास बुझेर
कसले छन्देको?
आफै
दुइटा आफै गएका लुक्ने भने लुका मारी खेलेका। यता आफ्नो साथीहरू अब यति यति सानो टेबलमा यत्रो ढ्याउरी यो बड्डी, अनि त्यसपछि यो बड्डी कहाँबाट हुन्छ अनि?
यता नआउँछ डाइलग छिट्टो गर्न आएर के।
यो हो के गर्ने भनेर
यो गर्न आउँदो रहेछ के।
यिनीहरू कराउँदा कराउँदा आफै पादे, अनि त्यसपछि सास बुझेर के हो कि नै?
दाइसँग गफ गर्दा गर्दा यहाँ थिचेको।
रमाइलो भयो एकछिन बाटो।
ल परी परी ल।
मलाई अघिबाट रमाइलो लागिरहेको यिनीहरू खेलेको लुकामारी।
ल
अब फेरि अब गौरवको पालो।
गौरव पुरै पसिना आएको त बेबी हाँस्दा हाँस्दा।
म हाँस्दा हाँस्दा
यस्तो यिनीहरूको यो गरेको देख्यो भने साथीहरू सानोको याद आउँछ कि, सानोमा यस्तै हो नि त, चकचक चकचक गरिन्छ नि त यस्तै।
उता र उता परी बन्द गर त टिभी।
ऊ अब उहाँ लुक्न गयो अब।
अब भएन, मान्छे त्यहाँ आधा अड्क्या छ।
ल ल ल ल हेर न, ल हेर।
तिम्रा बाजे सानो।
अनि हजुर किन
त्यस्तो नगर, त्यस्तो नगर। गर्दा गर्दा फेरि मात्तिन्छन् यिनीहरू। यिनीहरूलाई लगाउ त बेबी गरेर ल त, यिनीहरूलाई सबलाई लगाउ त, ढेल ढेलमा लगाउ त ल त क्या, ढ्याम के ढ्याम लगाउ त।
हेर
अब त्यही गरेर म उफ्रिन लाग्यो फेरि। अब ल हेर, अर्कोलाई पनि, अर्कोलाई पनि, अर्कोलाई पनि, गौरवलाई पनि छोपेर लिएर, गौरवलाई पनि छोपेर लिएर, तानेर भए पनि लिएर भागे।
यस्ता
मलाई अघिबाट हाँसो लागिरहेको कि यिनीहरूको यो चर्तीकला देखेर। अब फेरि लुक यस्तो नगर के तिमीहरू ढुरे डाँडा पागलहरू। बिचरा सालीको घरमा आएर के गरे नि यिनीहरूले? उतार नसाथी परीलाई निगरानीमा हो नि, निगरानीमा हो परी, निगरानीमा हो, थाहा छ कि नै परी यो निगरानीमा। तिमीहरूलाई गए बाहिर। यस्तो बाटो छ
थाहा पाइहाल्छन् के बाटो।
उता।
वा बाबु रिदम गौरव यहाँ आइज, कान्छीलाई खोज, कान्छीलाई खोज के, कान्छीलाई छोप्दैन क्या, छोप्दैन, कान्छीलाई खोज।
कान्छीलाई खोजेर देखाऊ, तिम्रो दुइटाले कान्छीलाई खोजेर देखाऊ। उता सिआइडीहरू, उता सिआइडीहरू, गौरव सिआइडी उतातिर फेरि दुइटा सिआइडी लागेका खोज्न।
ओए त्यसको भित्र
पत्ता लागिसकेका सिआइडीहरूले। ओए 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 त्यस्तो नगर।
साथीहरू यहाँ चाहिँ अब विदेशबाट ल्याएको सेन्ट छ यी, अब मौकामा चौका हान्नलाई एउटीले ल हेर, ल हेर।
हाल्नु परेन यता टी-सर्टमा पनि कपालमा पनि। है कपडा नयाँ भएन कि मेरो हेयरपिनमा नभनिस् है।
ल साथीहरू हामी चाहिँ खाना खान गएको थियौँ सेतु घरमा होइन, खाना खायौँ, रमाइलो गऱ्यौँ, बस्यौँ, गफगाफ गऱ्यौँ। अहिले चाहिँ हामी छिटो छिटो घर आइसकेको छौँ, किनकि अब यतातिर त एकदम धेरै डर हुन्छ नि त, राति राति बाटोमा हिँड्ने बेला बाघ आउने, त्यही भएर चाहिँ अहिले हामी छिटो छिटो फटाक्से घर दौडेर आएको साथीहरू, त्यही भएर चाहिँ भिडियो त्यति बनाएनौँ। राम को हो यो सुत्ने? यहाँ आउने बित्तिकै यहाँ टिभी लगाउन लगाइसक्यो एउटाले।
बदै बदैन क्या।
मम्मी यहाँ बेहोस हुनुहुन्छ, बाबा कता हुनुहुन्छ? बाबा यहाँ आउनु न,
हजुरको त्यो हिजोको एक्टिङको त तारिफ गर्नै बाँकी छ त।
आज पनि एउटा एकछिन जान्छ कि बाबा रोक्नु अहिले।
हो ए यता यता पुरा एक्टिङमा आउनु भयो।
ऊ ल हेर्नु साथीहरू,
कमेन्ट हेर्नु भएको छ बाबा? भिडियोको कमेन्ट?
खै खानेकुरो खै,
लौ के खाने कुरा?
मलाई खानेकुरो ल्याएर
हजुरको त तारिफ त निकै गरे खान त बाबा।
हो
ओहो
हाम्रो युट्युबमा तपाईँ हिरो भइसक्नुभयो।
हौ
अनि ल
ल हेर, नाच भइरे नाच फेरि।
नाच भएर नाच गीत हाल्दैछु नि मैले। त्यो नाच भएर नाच बाबाले नै भनेको, फेरि यो नाच भएर नाच हालिदिनु है मेरो नाचेकोमा भन्नुभएको थियो, त्यही भएर नाच भएर नाच हालिदिएको क्या साथीहरू। Thank you so much सबैजना युट्युब फ्यामिलीलाई यति धेरै माया देखाइदिनु भएकोमा हामीलाई पनि खुसी लाग्छ। हजुरहरूले अब फ्यामिलीहरूप्रति चाहिँ यति धेरै पोजिटिभ पोजिटिभ कमेन्ट्सहरू गरिदिनुहुन्छ नि त, अनि त्यसपछि खुसी लाग्छ हामीलाई पनि।
अनि बाबालाई कस्तो लागिरहेछ त सोध नि त।
ओके होइन?
मैले हेरेँ, अब हेर्छु र एकदम राम्रो लाग्छ।
तँलाई कस्तो लाग्यो त?
कमेन्ट हेर्नु भएको छैन बाबा?
अँ यहाँ टिभी नै बिग्रियो त हुन्छ नि, हेर्नु नि
सुनेर कस्तो लाग्यो? ए कमेन्ट हामीले भनेको सुनेर कस्तो लाग्यो?
ओहो
एकदम खुसी लाग्यो।
खुसी लाग्यो?
अँ
ल एउटा एक्टिङ गाओस् न त।
के बुढीसँग माया गरेको एक्टिङ हो।
यो एक्टिङ हो कि हाँसेको? बुढीलाई ल उचाल्नु त, उचाल्नुहोस् बाबा।
बुढीलाई उठा हो साँच्चै बाबा, हो साँच्चै।
यो अलि यो उठ्दैन अहिले। अब भोलि बिहान है
छोरालाई ल काँधे खुकुरी, काँधे खुरी, काँधे खुरीवाला, काँधे खुरी हालेर काँधे खुरी।
भोलि बिहान होइन कि अहिले हो? काने खुरीवाला गरिदिनु ल। ल त्यो डाइलग पनि भन्नुपर्छ फेरि।
ल बा, ए बा तिमीले मलाई सधैँ किन काँधमा हालेर हिँड्छौ भनेर भन।
के त ठुलो बन्लास्, यो डाँडाबाट त्यो डाँडासम्म देख्लास् भनेर नि।
दुई आमा छोरी मरे।
के हो?
ओके गाइस, आजको भिडियो पनि खासै केही त्यति धेरै केही कुराहरू त गर्न सकिएन होइन, तैपनि आजको भिडियो चाहिँ यहीँ नै एन्ड गर्छौँ। आशा छ हजुरहरूलाई आजको यो भिडियो मन पर्यो होला। यदि हजुरहरूलाई आजको यो भिडियो मन पर्यो भने।
Like, comment, share and subscribe गर्नु होला र फेरि भेटौँला साथीहरू नेक्स्ट भिडियोमा।